जेन्जी पुस्ताले सम्भवतः कसैले पनि सोच्दा पनि नसोचेको आन्दोलन गरे नेपालमा। 2 दिनमा ठुलो जनधनको क्षति भयो। सरकार ढलेर नयाँ सरकार बन्यो। कम्तीमा 51 जनाले आफ्नो ज्यान गुमाए, सयौं घाइते भए अनि धेरै बेपत्ता भए। बाचुन्जेल प्रधानमन्त्री र मन्त्री बन्न मरिहत्ते गर्नेहरू ज्यान जोगाउन भाग्नुपर्ने स्थिति आयो। कतिपय नेतालाई जनताले लखेटी लखेटी कुटे। केही अझै पनि डरले बाहिर आउन सकेका छैनन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा लगायत केही नेताको घरमा अकुत सम्पत्ति पनि भेटियो। कति जलेर नष्ट भए, कति चोरिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। जेन्जी युवाहरूको आग्रह स्वीकार गर्दै जनताले धेरै विश्वास गरेका छन्। कतिपयले सुशीला कार्कीलाई आमा भन्दै सम्मान पनि गरेका छन्। पहिलो महिला प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री बन्ने सौभाग्य पनि उहाँलाई नै जुर्यो। यो खुसीको कुरा हो, तर नारी हुँदैमा सबै राम्रो मात्रै हुन्छ भन्ने चाहिँ होइन। आर्जु देउपा राणा पनि नारी नै हुन् अनि बङ्गलादेशबाट केही महिना अघि जनताले लखेटेका हसिना पनि नारी नै हुन्। तसर्थ कुन अङ्ग छ भन्ने मात्रै महत्त्वपूर्ण चाहिँ होइन। तथापि मलाई सुशीलाजीले भ्रष्टाचार गर्नुहुन्छ भन्ने लाग्दैन। सुशीला कार्कीप्रति मेरो पूर्ण विश्वास र समर्थन छ। विवाद रहित मानिस संसारमा कोही पनि हुँदैन, तर अहिले मन्त्री बन्नुभएको कुलमान घिसिङ, रामेश्वर खनाल, ओमप्रकाश अर्याल लगायत मन्त्री पक्कै पनि इमान्दार हुनुहुन्छ। अनेकन विवाद झिक्ने प्रयास भए पनि तर पनि तुलनात्मक रूपमा उहाँहरूले राम्रो काम नै गर्नुहुन्छ भन्ने मलाई आशा छ। यो 6 महिनाको चुनावी सरकार हो र यसको महत्त्वपूर्ण काम भनेको समयमा निर्वाचन गरेर अर्को सत्तालाई हस्तान्तरण गर्नु हो। बाँकी काम पनि हजुरहरूले सुरु गर्न सक्नुहुन्छ आन्दोलनको मर्म अनुसार। जस्तै 2047 सालपछिका सबै शीर्ष नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गरी स्रोत नखोलेको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। प्रमाणित भ्रष्टाचारीहरूलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ अनि जनतालाई जाममा पारेर आफ्नो कथित सवारी कृपया नगर्नुहोला। अनावश्यक तडक भडक पनि नगर्नु हुन अनुरोध गर्छु। कम्तीमा कुनै पनि काण्डमा मुछिएर कलङ्कको टीका भने नलगाउनुहोला। राम्रो कामको थालनी गर्नुहोस्, बाँकी आउने सरकारले निरन्तरता दिनुपर्छ। कतिपय मन्त्रीहरूले अनावश्यक खर्च नगर्ने लगायत धेरै आश्वासन पनि दिनुभएको छ। तुलनात्मक रूपमा राम्राहरूले नेतृत्व गरेको सरकार भनिएको छ अहिले। यसले पनि काम गर्न सकेन भने जनतामा ठुलो वितृष्णा आउनेछ। त्यही भएर हजुरहरू असफल हुने, हजुरहरूले नराम्रो काम गर्ने छुट हजुरसँग छैन। हजुरहरूलाई धेरै धेरै शुभकामना अनि बधाई चाहिँ राम्रो काम गरेपछि मात्रै दिन चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। अर्को हप्ता यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। नेपालको जय होस्, जय नेपालवाद,